मान्य सदस्यहरू, मुख्य सचिव, यस समितिका कर्मचारी, पत्रकार लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी वास्तवमै मेहनतका साथ उपस्थित भएका छौँ र यसलाई सबैको चाहना,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ चाहिँ हामी पार्टीगत रूपमा प्रस्तुत भएका छौँ न, जातिगत रूपमा प्रस्तुत भएका छौँ न, मान्य सदस्यहरू सबै इन्डिपेन्डेन्ट रूपमा आफ्ना कुराहरू राख्नु भएको छ, स्वतन्त्रतापूर्वक राख्नु भएको छ र यसलाई वास्तवमा मुलुक सुहाउँदो अवस्थामा कानुन बनोस्। हामी व्यक्तिगत कसलाई फाइदा कसलाई बेफाइदा हुने गरी पनि प्रस्तुत नहुने गरी मुलुकको लागि हितका लागि यो कानुन आओस् भन्ने पक्षमा छौँ। अघिल्लो समितिले पनि अन्तिममा दिएका निर्णय पनि हामी अबको समितिको बैठकमा हेर्छौँ, अघिल्लो समितिले बुझाएको प्रतिवेदन पनि हेर्छौँ र यी सबै विषयमा केन्द्रित रहेर हामी अर्को मिटिङ बोलाउँछौँ र हामी जति सक्दो चाँडो आगामी अधिवेशनमा यो विधेयक लाने तयारी साथ लागेका छौँ। सबैले व्यस्तताका बावजुद यहाँ आएर आफ्ना कुरा राखिदिनु भयो, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र समितिको अर्को बैठक 2082 साल वैशाख 8 गते बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सबैलाई धन्यवाद। 8 7 2 दिन टाइम लिएर 8 गते 11 बजे सोमबार।
11 बजे।